नमस्कार, नेपाल टाइम्स अनलाइन टेलिभिजनमा हार्दिक स्वागत छ। सार्वजनिक पदमा आसीन भएपछि प्रशंसा मात्रै होइन, त्यसभित्र आलोचना पनि सँगसँगै आउने गर्दछन्। पछिल्लो समय प्रधानमन्त्री केपी शर्मा ओलीले पनि गाली र ताली दुवैको सामना गरिरहनु परेको छ। ओली कहिले काठमाडौँ महानगर प्रमुख बालेन शाहको स्ट्याटसको निशानामा पर्छन् त कहिले धरानका मेयर हर्क साम्पाङको, अनि कहिले भने ओली विरुद्ध अनफलो अभियान नै पनि चल्छ। सामाजिक सञ्जालमा उनले व्यक्त गरेका अभिव्यक्तिमा पनि प्रशंसाभित्रै आलोचनाको बाढी चल्ने गर्दछ। सँगसँगै उनका अभिव्यक्तिबाट उत्साहित हुने समूह पनि ठूलो संख्यामा छ। प्रशंसाभित्रको आलोचनाका बीच उनको सामाजिक सञ्जाल र सार्वजनिक समारोहमा देखिने सक्रियता घटेको छैन। अहिले प्रधानमन्त्री, गृहमन्त्री र सिंगो सरकारमाथि 19 गते सोमबार सम्पन्न केपी ओली कपको फाइनल खेलको क्रममा दशरथ रंगशालामा दर्शक कुटिएको घटनालाई लिएर चौतर्फी रूपमा प्रश्न उठाइएको छ। सामाजिक सञ्जालमा दर्शक कुट्नेलाई संरक्षण गरिएको भन्दै आलोचना भइरहेको छ भने यो विषय संसदमा समेत प्रवेश भएको छ। राप्रपाका प्रमुख सचेतक ज्ञानबहादुर शाहीले कवितात्मक शैलीमा केपी ओली कपमा दर्शक कुटिएको घटनाप्रति व्यङ्ग्य गरेका छन्। उनले भनेका छन्, गर्नेलाई भन्दा देख्नेलाई लाज, प्रधानमन्त्रीको रंगशालामै बास, सरकार विरुद्ध आवाज उठायो कि हात खुट्टा भाँच, पार्टीका बिल्लाधारी गुण्डाको देखियो ताण्डव नाच। उनले प्रहरीकै अघि दर्शक कुटिँदा समेत प्रहरीले नबचाएको भन्दै प्रधानमन्त्री र गृहमन्त्रीलाई कस्तो लोकतन्त्र भन्दै प्रश्न उठाएका छन्। शाहीले खुल्लम खुल्ला प्रहरीकै अघि मान्छे कुट्नेलाई तत्काल कारबाही गर्न पनि माग गरेका छन्। यस्तै राज्य व्यवस्था तथा सुशासन समितिका सभापति रामहरि खतिवड़ाले पनि रंगशालाभित्रै देखादेखी दर्शक कुट्नेलाई सरकारले कानुनी दायरामा ल्याउनुपर्ने बताएका छन्। सत्ता र शक्तिको बलमा परिचालित पद्धति अन्त्य हुनुपर्ने उनको माग रहेको छ। यो विषय आजको संसद बैठकमा रासोपा सांसद शिव नेपालीले समेत उठाएका छन्। उनले पनि कवितात्मक शैलीमा भनेका छन्, केपी ओली कपमा हुटिङ गर्दा कार्यकर्ताले दर्शकलाई पिट्छन्, खेद्छन्, यदि केही गलत थियो भने प्रहरी छन्, कानुन छ, के कार्यकर्ताले पिट्ने नै उपाय हो? पिटिरहेका छन् किनकि एमालेलाई प्रश्न मन पर्दैन। ओली कपको फाइनलमा केही युवाहरूले ओली विरुद्ध नारा लगाएपछि उनीहरू रंगशालामा नै एमाले कार्यकर्ताबाट कुटिएका थिए। सार्वजनिक भएको भिडियोमा प्रधानमन्त्री विरुद्ध नाराबाजी लगाएपछि दुई युवा रंगशालाको स्टेडियममै ती युवा विरुद्ध जाइलाएका छन्। तर ती युवाले बारम्बार भनिरहेका छन्, केही बोल्न नहुने हो, मान्छे कुट्न पाइन्छ। तर अर्को समूहले स्टेडियमभित्रै युवाहरूलाई लात्ती र घुस्साले निर्घात कुटपिट गरेको देखिएको छ, जहाँ प्रहरी पनि देखिन्छन् तर ती युवाले भने कुटाई खाइरहन्छन्। यद्यपि त्यहाँ प्रहरीले संयमता अपनाएर स्थिति नियन्त्रणमा लिन सफल भएकाले ठूलो झडप हुनबाट जोगिएको थियो। त्यसपछि साम्य भएको यो घटना अहिले भने प्रधानमन्त्रीकै अघि रंगशालाभित्र दर्शक कुट्ने एमाले कार्यकर्तालाई सत्ताकै आडमा सरकारको संरक्षण दिएको भन्दै व्यापक रूपमा विरोध सुरु भएको छ। सार्वजनिक भएको भिडियोमा दशरथ रंगशालामा केपी ओली कप फुटबलको फाइनल खेलका क्रममा प्रधानमन्त्री विरुद्ध नाराबाजी गर्ने दर्शकमाथि जङ तामाङ सहित कार्यकर्ताले आक्रमण गरेका थिए। कुटपिटमा संलग्न सिन्धुपाल्चोक घर भएका तामाङ युवा संघमा आबद्ध रहेको पाइएको छ। तर युवा संघका उपाध्यक्ष महाराज गुरुङले भने रंगशालामा कुटपिट गर्ने व्यक्तिहरू युवा संघका कार्यकर्ता नरहेको दावी गरेका छन्। उनीहरू एमाले समर्थक भएको र घटनालाई पनि सामान्य रूपमा लिएको उनको भनाइरहेको छ। उनले भनेका छन्, युवा संघका कार्यकर्ताले दर्शक कुटपिट गरेको छैन। भिडियोमा देखिएका युवा एमाले समर्थक हुन्। सोमबार केही बेर भनाभन मात्रै भएको हो। 5 मिनेटमा समस्या समाधान भयो। यो घटनालाई हामीले सामान्य ढंगले नै लिएका छौँ। खेल हेर्न प्रधानमन्त्री ओली रंगशाला प्रवेश गरे लगतै नाराबाजीमा उत्रिएका दर्शकमाथि कुटपिट भएको थियो। तर रंगशालामा खिचिएको उक्त भाइरल भिडियो बारेमा प्रहरीलाई नोटिस रहेको र अहिले भिडियो भेरिफाई गर्ने काम भइरहेको प्रहरी परिसर काठमाडौँले बताएको छ। तर हालसम्म कसैको आधिकारिक उजुरी नआएकाले प्रहरीले थप छानबिन नगरेको बताएको छ। सार्वजनिक कार्यक्रमहरूमा प्रधानमन्त्री, मन्त्री, दलका नेता वा उच्च पदस्थमाथि नागरिकले असन्तुष्टि प्रकट गरेको यो नै पहिलो पटक भने पक्कै होइन। विगतमा पनि यस्ता नाराबाजी हुँदै आएका छन्। यस्तो अवस्थामा परिस्थिति शान्त पार्ने जिम्मेवारी सुरक्षामा खटिएका प्रहरीकै हो। तर सोमबारको घटनालाई लिएर प्रहरीमाथि पनि प्रश्न उठेको छ। यसअघि पनि गत 14 कार्तिकमा दशरथ रंगशालामा नै भएको साफ महिला च्याम्पियनसिप प्रतियोगितामा समेत प्रधानमन्त्री ओली विरुद्ध नाराबाजी भएको थियो। त्यही घटना दोहोरिन सक्ने अवस्था।
अवस्थालाई मध्यनजर गर्दै सोमबार पनि प्रधानमन्त्री विरुद्ध कसैले नारा लगाएमा तह लगाउने भन्दै युवा संघले 4000 भन्दा धेरै युवा रंगशालामा खटाएको थियो। एन्फाले पनि सो दिनका लागि 16,000 टिकट बिक्री गरेको थियो, तर युवा संघले शक्तिको आडमा 4000 कार्यकर्तालाई निशुल्क प्रवेश पास बाँडिएको थियो। निशुल्क प्रवेश पास बाँडिएका युवा संघका कार्यकर्ताहरूलाई ओली विरुद्ध नारा लगाउने दर्शक पहिचान गर्न र रंगशालाबाट बाहिर निकाल्न निर्देशन दिएर प्याराफिटका हरेक ब्लकमा खटिएका थिए। गृहमन्त्री, प्रधानमन्त्री र सिंगो सरकारको सुशासनमाथि प्रश्न उठाउने यो घटनाका बारेमा तपाईका विचारहरू अवश्य व्यक्त गर्नुहोला।